रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुखभरिको जवाब फर्काएका छन्। प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै ज्ञानेन्द्रले चुनावले निकास नदिने बताएका थिए। पूर्व राजाको उक्त भनाइलाई खण्डन गर्दै रविले चुनावले निकास दिँदैन भने केले दिन्छ भन्दै प्रतिप्रश्न गरेका छन्। उनले आफूहरू आन्दोलन गर्न समेत सक्षम रहेको बताउँदै एक थोपा पनि रगत नबगाई परिवर्तन गर्न चुनाव चाहिएको जिकिर गरे। एक युवाले बालेन शाहले चुनाव हारे जिन्दगीभर विवाह नगर्ने घोषणा गरेका छन्। सुर्खेतमा आयोजित रासोपाको चुनावी सभामा उपस्थित अछाम विनायकका दमन शाहीले बालेन र रविले जितेनन् भने बिहे नै नगर्ने घोषणा गरेका हुन्। रवि लामिछाने र बालेन शाह सहभागी सभामा उनले प्लेकार्ड बोकेर यस्तो घोषणा गरेका हुन्। रवि चितवन 2बाट र बालेन झापा 5बाट चुनावी प्रतिस्पर्धामा छन्। 10 लाखसम्म आम्दानी गर्ने व्यक्तिले कर तिर्न नपर्ने भएको छ। आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसको सरकार बनेको खण्डमा 10 लाखसम्म आम्दानी गर्ने व्यक्तिलाई कर छुट दिने भएको हो। काङ्ग्रेस सभापति गगन थापाले चुनावी घोषणाबारे उठेका प्रश्नको जवाब दिँदै 10 लाखसम्म आम्दानी हुने व्यक्तिलाई 1 रुपैयाँ पनि कर नलगाउने ठोकुवा गरेका छन्। अहिले 6 लाखसम्म आम्दानी गर्ने व्यक्तिले कर छुट पाइरहेका छन्। रासोपाले सरकार बनाएको खण्डमा सहकारी ठगलाई बाहिरै बसेर मुद्दा लड्न दिने भएको छ। रासोपाले सार्वजनिक गरेको चुनावी बाचापत्रमा सहकारीको बचत 100 दिनभित्र फिर्ता गर्ने, सहकारीले अनुत्पादक क्षेत्रमा लगानी गर्न नपाउने र सहकारी सञ्चालकहरूलाई जेल नहालेरै मुद्दा लड्न पाउने गरी कानुनी व्यवस्था गर्ने उल्लेख गरिएको छ। थुनेर होइन सुनेर समाधान गर्ने नीति अवलम्बन गर्ने रासोपाले जनाएको छ। एमालेका पूर्व मन्त्री सहित 100 बढी नेता कार्यकर्ता काङ्ग्रेस प्रवेश गरेका छन्। पूर्व सहरी विकास राज्यमन्त्री रामवीर मानन्दर सहित एमाले रसुवा जिल्ला पूर्व अध्यक्ष जनार्दन ढकाल सहित सभापति गगन थापाले 100 बढी नेता कार्यकर्तालाई एकैपटक काङ्ग्रेस प्रवेश गराएका छन्। ढकाल संविधान सभाका सदस्य समेत हुन् भने मानन्धर स्थानीय तहदेखि संघीय संसदसम्मको अनुभव बोकेका नेता हुन्। बालेन शाहले जुम्लाको मार्सी चामल झापा पुर्याउने घोषणा गरेका छन्। सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले चितवनसम्म पनि पुग्न नसकेको कर्णालीको उत्पादन झापा पुर्याउने घोषणा गरेका हुन्। डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभर पुगेको स्मरण गर्दै बालेनले अब चितवनसम्म नपुगेको स्याउ र मार्सी चामल झापासम्म पुर्याउने बताए। काठमाडौँका बालेन झापा 5बाट चुनाव लड्दैछन्।
नेकपा एमाले मासिक 10 जीबी डाटा निशुल्क दिने बाचा गरेको छ। युवा र विद्यार्थी लक्षित चुनावी घोषणापत्र सार्वजनिक गर्दै एमाले प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई 20 लाख रुपैयाँसम्मको निर्ब्याजी ऋण दिने, मासिक 10 जीबी डाटा निशुल्क दिने, न्यूनतम पारिश्रमिक मासिक 25,000 रुपैयाँ पुर्याउने, विद्यालयका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड दिने बाचा गरेको छ।
चोरी काम गरेपछि भारतको अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। चीनमा बनेको व्यावसायिक रोबोटिक कुकुरलाई आफ्नै आविष्कार भनेर प्रदर्शन गरेपछि भारतको अन्तर्राष्ट्रिय बेइज्जत भएको हो। नयाँ दिल्लीमा आयोजित इन्डिया एआई इम्प्याक्ट समिट 2026मा नोएडा स्थित गलगोटिया युनिभर्सिटीले आफ्नै आविष्कार भन्दै एआई कुकुर प्रदर्शन गरेको थियो। चोरीको सामान प्रदर्शन गरेको पाइएपछि उक्त युनिभर्सिटीलाई समिटबाटै निष्कासन गरिएको छ। सबैभन्दा सुरक्षित क्षेत्र खोज्दै पूर्वी रुकुम पुगेका प्रचण्डलाई रासोपाको प्रभावले ढ्याङ्ग्रो ठोकेको छ। अरू पार्टीका हेभीवेट उम्मेद्वारभन्दा सुरक्षित मानिएका प्रचण्डलाई रासोपाको जबरजस्ती प्रभावले निद हराम भएको छ। यो क्षेत्रमा रवि लामिछाने र बालेन शाहको राष्ट्रिय प्रभावले रासोपा उम्मेद्वार लखन कुमार थापा लोकप्रिय बनेका छन्। युवाहरू थापाप्रति आकर्षित हुँदा प्रचण्डलाई निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने बाध्यता आइलागेको छ। रासोपाले चुनाव जिते अदालतको सुनवाई समेत लाइभ हुने भएको छ। रासोपाले सार्वजनिक गरेको बाचापत्रमा सार्वजनिक सेवा प्रवाहलाई पूर्ण अनलाइन प्रणालीमा लैजाने, दल सम्बद्ध ट्रेड युनियन खारेज गर्ने, मेरिटोक्रेसीका आधारमा न्यायाधीश नियुक्ति गर्ने र अदालती सुनवाईको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाइने घोषणा गरिएको छ। रासोपाले विद्यालय र विश्वविद्यालयलाई दलीय प्रभावबाट मुक्त गरिने समेत प्रतिबद्धता जनाएको छ।